अब मौरीको महिमा धेरै रहेछ। हामीले अस्ति ट्रेनिङ मात्रै गरेर धेरैवटा कुरा बुझ्यौँ होइन। मौरीले चाहिँ एउटा होइन मानिसको यदि मौरी चाहिँ अब यो संसारबाट विलुप्त भयो भने चाहिँ मान्छेको पनि 4 वर्षदेखि उता चाहिँ जुनी छैन मान्छेको, मान्छे पनि विलुप्त भएर जान्छ भन्दैछ। त्यसले गर्दाखेरि यस्तो महान अब कार्य एउटा संसारलाई चलाउने काम चाहिँ मौरीले गरिरहेको रहेछ नि त होइन, बचाउने काम। अन्त त्यस्तो मौरीको परागको आदान प्रदान भएन भने त हामी फलफुल त केही पनि अन्न त हुँदैन, अनि त्यसै त हामी त त्यसै मरिहाल्छौँ होला होइन। अन्त त्यस्तो महान कार्य चाहिँ अब मौरीले एउटा सानो मौरीले गर्दो रहेछ भन्दाखेरि एउटा 3-4 डोट पाल्नु चाहिँ अब हाम्रो पनि कर्तव्य हो जस्तो लाग्यो। सबैको घरमा एटलिस्ट 2टा डोट 3टा डोट चाहिँ हामीले पनि पाल्नुपर्छ, किनभने हाम्रै बारी खेती हाम्रै फुलबारी पनि त्यसले मौरी पालेको छ भने चाहिँ राम्रो खेती हुन्छ, राम्रो फुलहरू राम्रो आउँछ होइन, राम्रो खालको भेराइटीको फुलहरू छ भने अझै राम्रो फ्लोरिस भएर जान्छ, त्यस्तो हुँदो रहेछ। त्यसले गर्दा हाम्रो कर्तव्य पनि हो। हामीले म त अब एउटा अलिकति बुझ्दाखेरि होइन कुराकानीहरू धेरैवटा बुझ्यौँ, त्यो भित्रको साइन्सहरू पनि बुझ्दाखेरि चाहिँ लाग्यो कि अब मौरी चाहिँ हामीले प्रत्येक घरले नै यदि सकेसम्म 2टा डुँड होइन 4टा डुँड चाहिँ राख्नै पर्ने रहेछ, त्यस्तो चाहिँ मलाई अनुभव भयो। त्यसले गर्दाखेरि 2टा डुँड त हामीलाई देख्छ। मैले एउटा हिजो हालिदिएँ पनि होइन, घुम्ने घर त्यो घर खोज्ने कि स्कट मौरी आएको थियो, किचनमा घुमे घुमे गएर चाहिँ मैले पक्रेर त्यहाँ हालेँ, त्यहाँ हालेर मजाले घुमेर गएको छ गएर। तर अब आज त पानी पर्न थाल्यो, बिहानदेखि घाम पनि लागेको छैन हो। अब तिनीहरूले अर्कै जग्गा हेऱ्यो कि त यहाँ आउँछ कि अब त्यो भरोसा छैन, तर घाम लागेको दिन चाहिँ आशा हुन्छ आयो भने पनि होइन। अब यस्तो पानी झरीमा त आउनु सक्दैन, उड्नु सक्दैन हो, दिन बिग्रिरहेको छ हेरौँ। तर पनि एटलिस्ट 4टा डुँड चाहिँ बनाऊँ भनेर सोचेको थिएँ। अब 2टा डुँड बनाएर हामीले अझै प्रोग्रेस गऱ्यो भने त पछि हामीलाई त्यो अब हाम्रो जुन चाहिँ हामी जुन चाहिँ सोसाइटीसँग जोडेको छौँ होइन खादी, त्यहाँबाट पनि हामीले हेल्प पाउँछौँ। तर अब त्यसको लागि त हामीले देखाउनु पऱ्यो नि त। तर अब अहिले 4 डुँडहरू जस्तो अब घर खोज्नेहरू आयो भने चाहिँ केमा राख्नु भन्ने अप्सन भयो नि त फेरि। त्यसले गर्दाखेरि चाहिँ 2टा डुँड चाहिँ म एक्स्ट्रा बनाउनु पऱ्यो भनेर चाहिँ अब अहिले एउटा विचार गरिरहेको छु र अब बनाउँदैछु है। त्यसले गर्दाखेरि चाहिँ टक्क अब यो 2टा भइगयो होइन, यसमा आयो भने आयो, नत्र भने अरू फाल्टो यदि आइहाल्यो भने चाहिँ यदि आज भोलि या अर्को वर्ष जहिले पनि विन्टरमा गरम महिनामा या के भन्छ जहिले पनि आइहाल्यो भने चाहिँ अब यसो हुनु पऱ्यो नि त जग्गा त। त्यसले गर्दाखेरि चाहिँ 2टा डोर चाहिँ आज बनाउँ, एउटा चाहिँ बनाउँछु, एउटा चाहिँ अब अर्को हप्तातिर एउटा चाहिँ बनाइराख्नु पऱ्यो भनेर सोचिरहेको छु है। अब चाहिँ हामी डोडो बनाएको जस्तो गरौँ ल। हुन त मैले अहिलेसम्म बनाएको छुइनँ, देख्नु चाहिँ देखेको छु, तर आफ्नै हिसाबले एउटा माथिको डुँडको नाप लेख्छु हो, त्यही हिसाबले एउटा बनाउँछु नि ल। तर अलिकति लामो बनाउँछु माथिको डुँड चाहिँ, अब साइड टु साइज छ कि यो चाहिँ अलिकति लामो चाहिँ अलिक बनाउँछु, साइज त्यो साइडको साइजहरू चाहिँ एउटै राख्छु हो, तर लेन्थ चाहिँ अलिकति बढाएर बनाउनु पऱ्यो ल। ओके हेर्नु है त।
Ready start go. अब यहाँ चाहिँ हामीले फर्स्ट चाहिँ यो सबै काठहरूमा अब धुलोहरू लागेको, मैला माटो होइन, सिमेन्टहरू टालिएको थियो के के सबै सफा गऱ्यौँ है। फर्स्ट चाहिँ सफा गऱ्यौँ यो सबै बाकल। त्यहाँदेखि पछि चाहिँ यसलाई साइड साइडमा अलिकति नापेर काट्यौँ हो। त्यहाँदेखि दाग लगाएर चाहिँ डेढ डेढ फिटको चाहिँ लम्बाइ, 1 फिटको चौडाइ बनाएर चाहिँ यसलाई टक्कै उयो गऱ्यौँ होइन, रम्दा लगायौँ। त्यहाँदेखि चाहिँ मजाले मिलाएर काट्यौँ हो। साइड साइडमा चाहिँ डेढ डेढ फिट छ, अन्त लम्बाइ चाहिँ यसको 1.5 फिट हो, ए के अरे चौडाइ चाहिँ अब उयो छ 1 फिट छ हो। त्यो बनाएर हामीले ठोकठाक पार्यौँ। त्यहाँबाट फेरि त्यो साइड अलिकति मिलेन एकपट्टि क्या, त्यहाँ त्यो फेरि त्यसलाई तासेर हो, तासेर तासेर अहिले चाहिँ यहाँ टक्कै ठोक्यौँ। त्यसको अब मुनिपट्टिको बेस चाहिँ भेटिनँ फर्स्ट हो। परबाट बाकल लिएर आएँ, त्यो बेस हेर्दाखेरि चाहिँ त्यसमा चाहिँ दुलो रहेछ फेरि। त्यसमा चाहिँ सानो सानो काठ ठोकेर दुलो बन्द गरेर हो त्यसलाई पनि फिक्स गऱ्यौँ। त्यहाँदेखि यो यसलाई ढक्नी खोल्ने खालको बनायौँ।
अब हाफ दिनको मिहिनेत गर्दा चाहिँ हल्का चाहिँ अब आयो हो, फर्ममा आयो। अब यसलाई अलिकति अझै छ छत लाउनुपर्छ हो। छत अलिकति कस्तो डिजाइनको बनाऊँ भनेर सोच्दैछु। छत एउटा होइन, त्यहाँनिर कब्जा लाउनुपर्छ साइडमा हो, खोलिने। मैले त फ्रन्टबाट खोल्ने बनाएको छु, देखाउँछु ल। अब देखेँ नि, यो चाहिँ अब यस्तो खालके भित्र चाहिँ सबै मैले रन्दा भित्रपट्टि चाहिँ सबै यस्तो रम्दा लगाइदिएको छु हो, बाहिर चाहिँ लाग्छैन, बाहिर चाहिँ यस्तो लगाइराखेको छु जस्तो छ जस्तै यस्तै राख्दैछु, तर भित्र चाहिँ यो स्मुथ बनाइदिएको छु हो। यो चाहिँ यसरी लाग्छ, हेर्नुहोस् है। अब चाहिँ क्लियर देख्छ। यहाँबाट चाहिँ मौरी पस्ने, मुनि चाहिँ यस्तो स्टाइल। यो डोर रेडी।
एउटालाई चाहिँ धारमा हालेर सुकाउनुपर्छ 2 दिन जस्तो। योहरू अलिअलि भिजेको छ, सबै सुकोस्, त्यहाँदेखि चाहिँ गोबर सोबर लिपलाप पारेर राखिदिनुपर्छ।